जब प्लेन चाहिँ ल्यान्ड हुन खोजेर फेरि फर्कियो नि, फर्कियो, त्यो बेलामा तपाईँलाई ओहो अब त सकिन्छु कि क्या हो भन्ने पिर भएको थियो भने आज त्यही बुद्ध एयरमा आउँदाखेरि फिल कस्तो भयो?
अनि त्यस्तो केही पनि भएन, किनकि अब त्यो सुरुमै हल्लाएको भए चाहिँ मलाई त्यस्तो हुन्थ्यो, किनकि म फेरि अलिक डराउने मध्येको म पनि हो कि, त्यही भएर फ्लाइटमा कति रुन्थेँ म त, त्यो हल्लायो भने होइन, आज हल्ला होइन नि त, त्यही भएर।
पहिला तपाईँ प्लेन चढ्ने बेला जहिले पनि रुनुहुन्थ्यो नि होइन? तर आज रुनु भएन नि।
भिडियो चलिरहेको रहेछ। अनि हाम्रो सर मै
ओ
ए उहाँ नै हो।
हजुर, मै हजुर, हजुर, मै हजुर, मै हजुरहरूलाई लिन आइपुगेँ।
वाइ हो, वाइ हो,
ए ल
जय हो सर।
ल
यसलाई तल पारौँ सर।
यस्तो गरेर हो मिस। ल अब एउटा फोटो खिचौँ न।
आज चाहिँ म फाइनल्ली आएँ जस्तो फिल भइरहेछ होइन, किनकि अस्ति अब प्लेन यहाँ ल्यान्ड गरेर पाङ्रा निकालेर पनि फेरि माथि नै लगेको होइन, अनि त्यही भएर आज चाहिँ thank God आए जस्तै फिल भइरहेको छ। अनि फेरि आज वेदर झनै अस्तिको भन्दा झनै नराम्रो है, पानी परेको, तर केही पनि भएन, हामी एकदम सकुशल आइयो।
भिडियो चलिरहेको रहेछ। अनि हाम्रो सर
नमस्कार, जय श्री राधे राधे।
जय श्री राधे। अनि तपाईँहरू त निकै लामो समय बस्नुहुन्छ है।
सर हामी त लामो समय बस्यौँ। राधे राधे सर।
राधे म यो अलिक मिलाउँछु है त ल, हावाले उडाउँदो रहेछ क्या।
हावाले उडाउनु भयो सर।
अरू मनबहादुर सर खै त नि?
ओ
मै हजुर, मै हजुर,
ए उहाँ नै हो।
वाइ हो, वाइ हो,
हजुर, मै हजुर, मै हजुरहरूलाई लिन आइपुगेँ।
ए ल
जय हो सर।
ल
यसलाई तल पारौँ सर।
यस्तो गरेर हो मिस। ल अब एउटा फोटो खिचौँ न।
फोटो खिचौँ सर।
ल मेरो पनि।
दर्शकवृन्द नमस्कार, जय श्री राधे राधे। यतिखेर भने हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहिरहेका छौँ। यतिखेर भने चर्चित गायिका पूर्णकला बिसी अनि म शर्मिला श्रेष्ठ तपाईँको माझमा singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने क्यामेरामा गायक सङ्गीतकार एरेन्जर, आज चाहिँ क्यामेरामा दिनेश लामा हुनुहुन्छ। अब केही दिन अगाडि पूर्णकला बिसी कोटीहोममा आउने भनेर त्यहाँबाट फर्किनु भयो। पोखरामा प्लेन आइसकेको थियो, तर मौसमको खराबीको कारणले फेरि काठमाडौँमै अवतरण गर्नुपर्ने अवस्था आएको थियो भने आज पनि पानी चाहिँ पर्नु पर्न लागेको छ, तर हामी यतिखेर पोखरामा आइसकेका छौँ। त्यसैले सबैजना पोखरा 17 बिरौटामा जेठ 26 गतेसम्म आउनुहोला। पूर्णकला बिसी आज मात्र होइन, फेरि फेरिको दिनमा पनि आउनुहुन्छ, किनभने पोखरावासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार तपाईँहरूलाई।
कस्तो फिल भइरहेछ आज?
आज चाहिँ म फाइनल्ली आएँ जस्तो फिल भइरहेछ होइन, किनकि अस्ति अब प्लेन यहाँ ल्यान्ड गरेर पाङ्रा निकालेर पनि फेरि माथि नै लगेको होइन, अनि त्यही भएर आज चाहिँ thank God आए जस्तै फिल भइरहेको छ। अनि फेरि आज वेदर झनै अस्तिको भन्दा झनै नराम्रो है, पानी परेको, तर केही पनि भएन, हामी एकदम सकुशल आइयो। अब चाहिँ छिटो छिटो रेडी भएर अनि कोटीहोममा गएर अनि एक दुईवटा गीत गाउने भन्ने छ, हेरौँ।
एक दुईवटा होइन, आज माहौल एकदमै तताउनुपर्छ होइन, एकदम तताउनुपर्छ।
एकदम तताउने आज चाहिँ
आज भाइरल तपाईँको भर्खरै चाहिँ नि भाइरल भाइसँग गाएको गीत पनि पक्कै सुनाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
भाइरल भन्दा पनि ऊ चाहिँ एक किसिमको कस्तो भने एउटा आउने माध्यम चाहिँ भाइरल भएको हो होइन, तर ऊ चाहिँ एकदमै अनेस्टली प्रतिभा भएको मान्छे चाहिँ हो होइन, अनेस्टली भन्नुपर्दा चाहिँ एकदमै राम्रो
अस्ति जस्तो 3 सेकेन्ड सम्झिनु पर्दा कसलाई सम्झ्यो भन्दा ओहो भाइको पनि घर बनाउने भनेर सम्झाएको थियो भनेर चाहिँ भन्नुभएको थियो क्या होइन?
हो। किनकि यस्तो भयो नि त, अब मैले पनि अब त्यो अभियानमा चाहिँ म पनि जोडिएको छु नि त। मैले गीत गाएँ, मेरो च्यानलमा गीत राम्रो भयो, सबैले सुन्नुभयो, यति मात्र होइन होइन, भाइलाई चाहिँ भोलि एउटा दिएको कलाकार पनि बनाउनु छ होइन, त्यही भएर पनि अब आफूले सोचेको सपनाहरू अधुरै नहुन् हुन्छन् कि भन्ने पिर हुन्छ नि त।
पिर पनि लाग्यो।
हजुर त्यही हो,
भाइको घर पनि बन्न सुरु गरिसक्यो कि? भाइको नाम के थियो?
सुरु भइसकेको छ हाम्रो विनोद महतारा।
विनोद महतारा भाइ घर बनाउनुको लागि भनेर आफ्नो घर बनोस् भनेर नै काठमाडौँमा गीत गाउन आउनुभएको थियो र पूर्णकला बिसीसँग जब गीत गाउनुभयो त्यसपछि उहाँको हाइट यति बढेको छ, साँच्चै उहाँको राम्रो होस् हामी यो कामना गर्दै हामी गण्डकी कोटीहोमसँग पनि प्रार्थना गर्छौँ अनि सँगसँगै हामी पशुपतिनाथसँग 33 कोटी देवी देवतासँग प्रार्थना गर्छौँ।
हजुर
यतिखेर भने पूर्णकला आइसकेपछि शर्मिलाले एउटा गीत गाउन लगाएन भनेर गाली गर्छ के है, यहाँ चाहिँ नगाउने।
होइन, अहिले कोटी होममै गाउने हो होइन, किनकि माहौल पनि यहाँ गाउने जस्तो भएको छैन, त्यही भएर है है समाप पाउँ है कोटी होममा है आज चाहिँ,
ओके ओके, ल अब पूर्णकलाको गीत सुन्नको लागि फेरि कोटीहोममै जानुपर्छ साथीहरू। ल कोटीहोममा भेटौँला, मनको तिर्खा मेटौँला साथीहरू। भाका हाल्न यहाँ अलिकति लाज मान्नुभयो पूर्णकला बिसीले, त्यसैले होइन यो सबैले नै हेर्ने कुरा हो, यो चाहिँ हाम्रो सबैले हेर्ने कुरा हो।
किन सबैले हेरिराख्नु भएको छ, त्यही भएर है, त्यही भएर हामी फेरि अर्को हामी अब एकदम राम्रोसँग बसेर फेरि बिस्तारै लिउँला अहिले चाहिँ।
ओके, एकदम ड्रेसमा होइन, अहिले आउट ड्रेसमा पनि छौँ, त्यस्तो भइरहेको छ।
हजुर
अनि एउटा कुरा क्या, जस्तो अस्ति कोटीहोममा आउँदाखेरि जब प्लेन चाहिँ ल्यान्ड हुन खोजेर फेरि फर्कियो नि, फर्कियो, त्यो बेलामा तपाईँलाई ओहो अब त सकिन्छु कि क्या हो भन्ने पिर भएको थियो भने आज त्यही बुद्ध एयरमा आउँदाखेरि फिल कस्तो भयो?
अनि त्यस्तो केही पनि भएन, किनकि अब त्यो सुरुमै हल्लाएको भए चाहिँ मलाई त्यस्तो हुन्थ्यो, किनकि म फेरि अलिक डराउने मध्येको म पनि हो कि, त्यही भएर फ्लाइटमा कति रुन्थेँ म त, त्यो हल्लायो भने होइन, आज हल्लाएन नि त, त्यही भएर
पहिला तपाईँ प्लेन चढ्ने बेला जहिले पनि रुनुहुन्थ्यो नि होइन? तर आज रुनु भएन नि। होला पनि रुने।
हल्लायो भने त हो।
अब देश विदेशबाट गण्डकी कोटीहोममा आउनको लागि समय छुट्याउने नछुट्याउने तमाम आदरणीय भक्त महानुभावलाई तपाईँको सन्देश के छ?
मेरो चाहिँ सबैजनालाई के भन्छु भने सबैजना एकचोटि यो महाकुम्भ मेलामा चाहिँ आइदिनु होला सबैजना होइन। किन महाकुम्भ इन्डिया जान परेर होइन, हाम्रै महाकुम्भ यहाँ भइरहेको छ पोखरामा, त्यही भएर सबैजना आइदिनु होला एकचोटि भिजिट गर्नलाई, दर्शन गर्नलाई।
पक्कै पनि मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा तपाईँ आउनै पर्छ। यसका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज हुनुहुन्छ, जसले एउटा युवा विदेश पलायन नभइकन आफ्नो हिन्दू सनातन धर्मलाई रक्षा गर्नको लागि लागि पर्नु भएको छ। त्यसैले पनि तपाईँहरू सबैजना आइदिनुहुन्छ र यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यति भन्दै भन्दै पूर्णकला बिसी, शर्मिला श्रेष्ठ, क्यामेरामा दिनेश लामा, हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय श्री राधे राधे।
ल भिडियो चलिरहेको रहेछ। अनि हाम्रो सर
नमस्कार, जय श्री राधे राधे।
जय श्री राधे। अनि तपाईँहरू त निकै लामो समय बस्नुभयो है।
सर, हामी त लामो समय बस्यौँ। राधे राधे सर।
राधे हजुर। म यो अलिक मिलाउँछु यता ल, हावाले उडाउँदो रहेछ क्या यो।
हावाले उडाउनु भयो सर।
अरू मनबहादुर सर खै त नि?
ओ
मै हजुर, मै हजुर,
ए उहाँ नै हो।
वाइ हो, वाइ हो।
है हजुर, मै हजुर, मै हजुरहरूलाई लिन आइपुगेँ।
ए ल ल,
जय हो सर।
ल
यसलाई तल पारौँ सर।
यस्तो गरेर हो मिस। ल अब एउटा फोटो खिचौँ न।
अनि फोटो खिचौँ सर।
ल मेरो पनि।
दर्शकवृन्द नमस्कार, जय श्री राधे राधे। यतिखेर भने हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहिरहेका छौँ। यतिखेर भने चर्चित गायिका पूर्णकला बिसी अनि म शर्मिला श्रेष्ठ तपाईँको माझमा singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने क्यामेरामा गायक सङ्गीतकार एरेन्जर, आज चाहिँ क्यामेरामा दिनेश लामा हुनुहुन्छ। अब केही दिन अगाडि पूर्णकला बिसी कोटीहोममा आउने भनेर त्यहाँबाट फर्किनु भयो। पोखरामा प्लेन आइसकेको थियो, तर मौसमको खराबीको कारणले फेरि काठमाडौँमै अवतरण गर्नुपर्ने अवस्था आएको थियो भने आज पनि पानी चाहिँ पर्न पर्न लागेको छ, तर हामी यतिखेर पोखरामा आइसकेका छौँ। त्यसैले सबैजना पोखरा 17 बिरौटामा जेठ 26 गतेसम्म आउनुहोला। पूर्णकला बिसी आज मात्र होइन, फेरि फेरिको दिनमा पनि आउनुहुन्छ, किनभने पोखरावासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार तपाईँहरूलाई।
कस्तो फिल भइरहेछ आज?
आज चाहिँ म फाइनल्ली आएँ जस्तो फिल भइरहेछ होइन, किनकि अस्ति अब प्लेन यहाँ ल्यान्ड गरेर पाङ्रा निकालेर पनि फेरि माथि नै लगेको होइन, अनि त्यही भएर आज चाहिँ thank God आए जस्तै फिल भइरहेको छ। अनि फेरि आज वेदर झनै अस्तिको भन्दा झनै नराम्रो है, पानी परेको, तर केही पनि भएन, हामी एकदम सकुशल आइयो। अब चाहिँ छिटो छिटो रेडी भएर अनि कोटी होममा गएर अनि एक दुईवटा गीत गाउने भन्ने छ, हेरौँ।
एक दुईवटा होइन, आज माहौल एकदमै तताउनुपर्छ होइन, एकदम तताउनुपर्छ।
एकदम तताउने आज चाहिँ।
आज भाइरल तपाईँको भर्खरै चाहिँ नि भाइरल भाइसँग गाएको गीत पनि पक्कै सुनाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
भाइरल भन्दा पनि ऊ चाहिँ एक किसिमको कस्तो भने एउटा आउने माध्यम चाहिँ भाइरल भएको हो होइन, तर ऊ चाहिँ एकदमै अनेस्टली प्रतिभा भएको मान्छे चाहिँ हो होइन, अनेस्टली भन्नुपर्दा चाहिँ एकदमै राम्रो
अस्ति जस्तो 3 सेकेन्ड सम्झिनु पर्दा कसलाई सम्झ्यो भन्दा ओहो भाइको पनि घर बनाउने भनेर सम्झाएको थियो भनेर चाहिँ भन्नुभएको थियो क्या होइन?
हो। किनकि यस्तो भयो नि त, अब मैले पनि अब त्यो अभियानमा चाहिँ म पनि जोडिएको छु नि त। मैले गीत गाएँ, मेरो च्यानलमा गीत राम्रो भयो, सबैले सुन्नुभयो, यति मात्र होइन होइन, भाइलाई चाहिँ भोलि एउटा दिएको कलाकार पनि बनाउनु छ होइन, त्यही भएर पनि अब आफूले सोचेको सपनाहरू अधुरै नहुन्, हुन्छन् कि भन्ने पिर हुन्छ नि त।
पिर पनि लाग्यो।
हजुर त्यही हो,
भाइको घर पनि बन्न सुरु गरिसक्यो है। भाइको नाम के थियो?
सुरु भइसकेको छ हाम्रो विनोद महतारा।
विनोद महतारा भाइ घर बनाउनुको लागि भनेर आफ्नो घर बनोस् भनेर नै काठमाडौँमा गीत गाउन आउनुभएको थियो र पूर्णकला बिसीसँग जब गीत गाउनुभयो त्यसपछि उहाँको हाइट यति बढेको छ, साँच्चै उहाँको राम्रो होस् हामी यो कामना गर्दै हामी गण्डकी कोटीहोमसँग पनि प्रार्थना गर्छौँ अनि सँगसँगै हामी पशुपतिनाथसँग 33 कोटी देवी देवतासँग प्रार्थना गर्छौँ।
हजुर
यतिखेर भने पूर्णकला आइसकेपछि शर्मिलाले एउटा गीत गाउन लगाएन भनेर गाली गर्छ के है, यहाँ चाहिँ नगाउने।
होइन, अहिले कोटी होममै गाउने हो होइन, किनकि माहौल पनि यहाँ गाउने जस्तो भएको छैन, त्यही भएर है है समाप पाउँ है कोटी होममा है आज चाहिँ।
ओके ओके, ल अब पूर्णकलाको गीत सुन्नको लागि फेरि कोटीहोममै जानुपर्छ साथीहरू। ल कोटीहोममा भेटौँला, मनको तिर्खा मेटौँला साथीहरू। भाका हाल्न यहाँ अलिकति लाज मान्नुभयो पूर्णकला बिसीले।
किन सबैले हेरिराख्नु भएको छ,
त्यसैले होइन, यो सबैले नै हेर्ने कुरा हो, यो चाहिँ हाम्रो सबैले हेर्ने कुरा हो।
त्यही भएर है, त्यही भएर हामी फेरि अर्को हामी अब एकदम राम्रोसँग बसेर फेरि बिस्तारै लिउँला अहिले चाहिँ।
ओके, एकदम ड्रेसमा होइन, अहिले आउट ड्रेसमा पनि छौँ, त्यस्तो भइरहेको छ।
हजुर।
अनि एउटा कुरा क्या, जस्तो अस्ति कोटीहोमा आउँदाखेरि जब प्लेन चाहिँ ल्यान्ड हुन खोजेर फेरि फर्कियो नि, फर्कियो, त्यो बेलामा तपाईँलाई ओहो अब त सकिन्छु कि क्या हो भन्ने पिर भएको थियो भने आज त्यही बुद्ध एयरमा आउँदाखेरि फिल कस्तो भयो?
अनि त्यस्तो केही पनि भएन, किनकि अब त्यो सुरुमै हल्लाएको भए चाहिँ मलाई त्यस्तो हुन्थ्यो, किनकि म फेरि अलिक डराउने मध्येको म पनि हो कि, त्यही भएर फ्लाइटमा कति रुन्थेँ म त, त्यो हल्लायो भने होइन, आज हल्लाएन नि त, त्यही भएर
पहिला तपाईँ प्लेन चढ्ने बेला जहिले पनि रुनुहुन्थ्यो नि होइन, तर आज रुनु भएन नि होला पनि रुने।
हल्लायो भने त हो।
अब देश विदेशबाट गण्डकी कोटीहोमा आउनको लागि समय छुट्याउने नछुट्याउने तमाम आदरणीय भक्त महानुभावलाई तपाईँको सन्देश के छ?
मेरो चाहिँ सबैजनालाई के भन्छु भने सबैजना एकचोटि यो महाकुम्भ मेलामा चाहिँ आइदिनु होला सबैजना होइन। किन महाकुम्भ इन्डिया जान परेर होइन, हाम्रै महाकुम्भ यहाँ भइरहेको छ पोखरामा, त्यही भएर सबैजना आइदिनु होला एकचोटि भिजिट गर्नलाई, दर्शन गर्नलाई।
पक्कै पनि मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा तपाईँ आउनै पर्छ। यसका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज हुनुहुन्छ, जसले एउटा युवा विदेश पलायन नभइकन आफ्नो हिन्दू सनातन धर्मलाई रक्षा गर्नको लागि लागि पर्नु भएको छ। त्यसैले पनि तपाईँहरू सबैजना आइदिनुहुन्छ र यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यति भन्दै भन्दै पूर्णकला बिसी, शर्मिला श्रेष्ठ, क्यामेरामा दिनेश लामा, हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय श्री राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.